भने झन्डै श्मशान भन्ने कुरा। लाखे आयो लाखे लाखे। Thank you. के छ गाइजहरूलाई? हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज चाहिँ गाई जात्राको दिन, अब धरानमा एकदम भव्य रूपमा गाई जात्रा हुने गरेछ हरेक वर्ष। र आज गएको वर्षदेखि सायद गाई जात्रामा सरकारी बिदा पनि दिन थालिरहेछ धरानमा चाहिँ। अब बाहिरतिर के थियो कि मैले बिर्सेँ होइन, जस धरानमा सरकारी बिदा दिन थालिरहेको छ र सबैको कल्चरलाई सम्मान गर्दै र आज गाई जात्राको दिन चाहिँ आफन्तको नाममा 10 वीरमा विभिन्न प्रकारको गाई जात्रा गरिन्छ र आज यसरी बाँड्नलाई बसिरहेको छ। हजुर हजुर, कहाँ लाखेहरू निस्किँदैछ गाई जात्राको लागि। सबै गाई जात्राको लागि जाने। ल हाम्रो घन्टाघर, हाम्रो घन्टाघरमा पनि छिरौँ है। माया धराने बेसार यहाँ छ है।
घन्टाघर पनि पाइन्छ भन्नु।
कतिको चल्छ हौ यो माया धराने?
अलिअलि अब
हजुर, एउटा दुइटा जान्छ दिनमा।
जान्छ एउटा दुइटा
अनि यहाँ चाहिँ के छ हौ अहिले घन्टाघरको आम्दानी कसरी भइरहेछ? मान्छे कतिको आइरहेछ
आम्दानी भइरहेको छ, 4000 3000 5000।
दिनमा? दिनमा 4-5 हजार हुन्छ है डेली नै?
अँ डेली हुँदैन अब बर्खामा अलिक कम्ती छ, कम्ती र पनि त्यति त भइरहेछ।
ए जस एभरेजमा 3-4 हजार हुँदो रहेछ होइन?
4000 4 है, चारै भन्नु न, 4000 डेली।
जस 3 हजार चाहिँ हुन्छ भनौँ न डेली, 4 चाहिँ डेली हुन्छ है। ए
पहिला 5000 जान्थ्यो, माथि पार्क बन्यो, माथिको पार्कले अलिकति अब सबै मान्छेहरू चाहिँ होइन माथि ओहिरिन थाल्यो नि त।
ए है,
माथि ओहिरेको ओहिरे, यहाँ छैन, यहाँ चाहिँ र पनि अब भइरहेको
पहिला त्यसो भन्दा माथि नहुँदा त्यहाँ त 10,000 जान्थ्यो होला पहिला
राम्रो उठिरहेको छ। 7-8 हजार 9,000 10,000।
पहिला पहिला जान्थ्यो। यता नगरपालिकामा जाने पैसा त हो सबै, त्यहाँको पनि यहाँको पनि होइन।
यस्तो गुनासो गर्नु हुँदैन क्या होइन। त्यहाँको पनि नगरपालिका जाने, यहाँको नगरपालिका जाने हो, हामी काम गर्नेहरू काम गरिदिने हो, बस गुनासो गर्नु त्यो जेस अब यहाँकोले गर्दा त्यहाँ अलिकति यहाँ छैन, उहाँकोले गर्दा यहाँ अलिक कम्ती भएको मात्र हो, त्यति हो, फरक पर्दैन होइन, फरक पर्दैन।
नगरपालिकामा जान्छ, जता भए पनि नगरलाई नै जाने हो होइन आम्दानी।
नगर उपमहानगरलाई जाने हो होइन।
ल हामीले घन्टाघरको पनि बुझ्यौँ है त, यहाँको रेसियो चाहिँ 3-4 हजार रहेछ। अब यहाँको पहिला जति हुन्थ्यो सबै माथि नै घुम्न जाने हो। तर अब यहाँ आउनेहरू सबै जाने भन्ने चाहिँ होइन, अब बजारको कामले आउनेहरू पनि यसो चस्सो घुम्ने हो होइन, सबै श्रम संस्कृति पार्क त जाने होइन। ल धन्यवाद जानकारीको लागि।
संस्कृति पार्क त अहिले त कुरै नगरे पनि हुन्छ नि, मान्छे हेरेको हेरै भइरहेको छ नि होइन।
त्यो त हाई लेभल भयो, हाई।
कुरा अब बगाउने खोला बगाउने खोला भन्नु के अरे बगाउने ठाउँमा पार्क बनायो भने त त्यही बगाउने ठाउँको पार्कले पनि आज होइन असारको मसन्तागढीसम्म त 1 करोड 54 लाखको त रकम सङ्कलन भएको त सार्वजनिक गरिसक्यो। अब त्यहाँभन्दा कति गर्ने हो? अब खै खोलाले बगाएको छैन यसपालि, बगाउने भनेर चाहिँ हेर्नु भएन त्यसलाई।
मान्छेले कहिले बगाउँछ भनेर पर्खिरहेको छ होला।
त्यो पर्खेको होला कुरा काटौँ भनेर, त्यति मात्रै हो। कुरा काटौँ कसरी खुट्टा तानौँ भन्ने चाहिँ भएको जस्तो लाग्छ मलाई। अब त्यो त जोगाउनु गइरहेछ त मान्छेहरू। अब अहिले अब
सकेको प्रयास गरेको हो। अब
प्रयास होइन, अथक प्रयास छ नि, अथक प्रयास गरेको छ।
राम्रो गरेकोलाई होइन सहयोग गर्नुपर्ने। अब कहिले
फेरि अहिले राज भाइहरूलाई नि फेरि के केले त खालि त्यस्तै मात्रै खिच्छ, घरको सामानको मात्रै खिच्छ पनि भनेको छ नि त होइन।
मलाई त भनेको छैन
एकचोटि छ त्यो फोटो खिच्छ त्यो गरेर भने मैले कहाँ देखेँ
त्यो, त्यस्तो भनेर त बालै भएन। आफ्नो त्यो आफ्नो आफ्नो खुसीको लागि हिँड्ने हो।
होइन, भएको सत्य कुरो देखाउनु त पर्छ
अब अरूले के भन्छ। ल आयो त,
होइन, भएको
के भन्नु, कतिजना बच्चा बच्ची हौ, अनुहार सेम देख्छु त
तर एउटा कुरो क्या, एउटा नि भएको सत्य कुरो चाहिँ देखाउनै पर्छ भन्छु म चाहिँ होइन, भएको सत्य कुरो देखाउनु पर्छ।
अनि त्यो त अनि त्यही त।
अझ त्यो थाहा छैन नि त जसले चाहिँ एक दिन पनि सिङ्गो भएको छैन। हामी त अब जीवन श्रमदान गरेरै चाहिँ हिँडेको मान्छेलाई थाहा हुन्छ कति काम भन्ने कुरो। कस्तो छ भने नि त्यो दुईपटकको कोका प्रोजेक्टमा चाहिँ एक दिन पाइप तान्नु पनि गएको भएदेखि नि अनि विरोध गर्दा चाहिँ सुहाउँथ्यो क्या, अनि बुझ्थ्यो क्या
बुझ्थ्यो मान्छेले दुःख के हो, मासु भात खानुको के हो बुझ्थ्यो होइन।
मासु भात खाएको थियो कि होइन, के खाएर चाहिँ काम गरेको थियो कि त्यो भिडमा चिप्लेर कतिको होइन हात तासरी के त्यसो गरेको त्यो देखेन क्या मान्छेले। त्यति देखे त्यो एक दिन मात्रै क्या, जो अहिले चाहिँ चिच्याइरहेको छ नि क्या, हावामा चिच्याइरहेको छ नि, एक दिन त्यो मान्छेहरूलाई हामीले कहीँ देखेनौँ क्या श्रमदानमा, कहीँ देखेको छैन, कहीँ पनि देखेको छैन श्रमदानमा।
देख्यो भने त बुझिहाल्छ नि त दुःख।
एक दिन गएको छैन। अनि हावाको भन्दा चाहिँ प्याच्च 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 बोलेको छ। उहाँ श्रमदान पुगेर बृहत काठमाडौँ हानिसक्यो श्रमदानले। अब यहाँकोहरू चाहिँ अब नेपालभरि श्रमदान हालिसक्यो।
सबै नेपालभरि श्रमदान हुन थालिसक्यो।
अब यहाँ चाहिँ अब त एकजना अब हुन्छ त्यो के भन्नु होइन, त्यस्तो
ल त्यस्तै हो, चलिरहेछ अब है। सबै अब आफ्नो विचार राख्नु पाउँछ सकारात्मक तरिकाले होइन।
विचार होइन। म भनौँ त्यो विरोध गरेको होइन नि, होइन हर्क साम्पाङको चाहिँ विज्ञापन गरेको हो क्या खासमा होइन, विज्ञापन हो क्या त्यो चाहिँ।
उचालेर बुस्ट
झन् चाहिँ हर्क साम्पाङले काम गरेको छैन भन्छ, यत्रो काम गरेको देखाइरहेछ दुनियाँ मिडियाले, अब उनीहरू काम गरेको छैन भने झन् उसको झन् धेरै विज्ञापन, उनीहरू गाली खाने काम मात्रै भइरहेछ।
होइन। ल म चाहिँ अब आज गाई जात्राको लागि आएको खास। ल यहाँ हाम्रो नेपालको झन्डा देख्छौँ यो चोकमा। ल यहाँ चाहिँ दान दिनको लागि बस्नुभएको सबै आफ्नो घरबाट। भाउजू नमस्ते। सबैजना दान दिनको लागि बसिराख्नु भएको छ। हजुर नमस्ते। नमस्ते। ल आउँदैछ अब के आयो? भाग्यमान।
ल निस्क्यो र्याली अब। त्यो त हौ लाखाले। यो गोचमा माग्ने हिँड्दैछ क्या धोतीहरू पनि क्या। ए हो। ल राजेशसँग यहाँ कति छ हौ उता चाहिँ?
नम्बरको गाईलाई उहाँको सम्पूर्ण परिवारलाई यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँको आफन्तहरू परिवारहरूलाई यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। मृतकको नाम छ कृष्ण लक्ष्मी ताम्राकार, पत्नीको नाम छ रामराज ताम्राकार। उहाँको जन्म 2000 कार्तिक 14 गते र मृत्यु 2082 वैशाख 15 गते धरानमा भएको थियो। पिताको नाम कृष्ण गोपाल ताम्राकार, माताको नाम चन्द्रमाया ताम्राकार। उहाँ धरान वडा नम्बर 3 मा बसोबास गर्नुभएको थियो भने उहाँको छोरा बुहारी राजु कल्पना ताम्राकार, बाबु सङ्गीता ताम्राकार।
तपाईँ चाहिँ अनि खै तपाईँको कतिखेर पालो?
मृतकको नाम छ शिवकुमारी श्रेष्ठ।
पालो कतिखेर हो तपाईँको? ए।
1988 माघ 5 गते चैनपुरमा जन्मनु भएको, 2082 साल जेठ 27 गते धरान 1 आफ्नै घरमा मृत्यु हुनुभयो। पिताको नाम लक्ष्मीप्रसाद श्रेष्ठ, माताको नाम नन्दकुमार श्रेष्ठ। सरी, यहाँ तपाईँको शिवकुमारी चाहिएको छ कि, सरी, शिवकुमार श्रेष्ठ। 9 नम्बरलाई बोलाएको तपाईँहरूलाई बोलाएको होइन, 9 नम्बर हो। हुन्छ, ठिकै छ। यो दर्ता गर्नेले मिस्टेक गर्दै रहेछ। मृतकको नाम शिवप्रसाद श्रेष्ठ, पत्नीको नाम गीता श्रेष्ठ। यो जन्म उहाँको 1992
जत्रा लाइन सिंहदेवी चोक। 2081 साल 6 महिना 12 गते उहाँको मृत्यु भएको थियो। पिताको नाम चक्रबहादुर श्रेष्ठ, माताको नाम पुतली श्रेष्ठ।
दिनमा यसरी रहेछ। के छ गाइजहरूलाई? कति धेरै हो आमामा, खतरा रहेछ त यहाँ त यार। गाईहरू यहाँ त खतरा रहेछ हौ। हेलो, हामी कृष्ण र राधा पो रहेछ हो, कृष्ण र राधा हो। यसरी यहाँदेखि भित्र रुमबाट बाहिर निकाल्दै बजार एरियामा लाने काम भइरहेछ। ल अब सबै तपाईँ चाहिँ यहाँबाट के गर्दै मान्छे पठाउने गर्दै हुनुहुन्छ यहाँ
हजुर, म यो कार्यक्रमको संयोजक, चारैतर्फ म हेर्छु।
सँगै त? हजुर।
अब यहाँ अलिकति कमजोरी देखेर म यहाँ आएर बसेँ।
ए
अनि अब तामचाको लागि त्यहाँ चलाएर आएँ। अब यो यसरी नै हामी अब संयोजक हुनाले सबैको 8-9वटा उपसमिति छ। 9वटा उपसमितिलाई परिचालन गर्दाखेरि कहाँ कहाँ के के अप्ठ्यारो हुन्छ त्यसमा चाहिँ म सहभागी हुँदै सेवा गर्छु। धन्यवाद।
आज कतिजना छ यो?
जम्मा 23वटा घरको छ।
ए त्यस घर। आजको हाम्रो रुट चाहिँ कहाँ कहाँ हो जाने?
यहाँको रुट आज यहाँबाट भानुचोक, भानुचोकबाट छाता चोक, छाता चोकबाट टेलिफोन अफिस हुँदै त्यहाँबाट पुरानो बजार, त्यहाँ पुरानो बजारबाट सिंहदेवी, माछा भौडी हुँदै अनि भानुचोक, भानुचोकबाट यहाँ आएर समापन हुन्छ।
ए हुन्छ, धन्यवाद।
अनुरोध गर्दछु यहाँ 13 नम्बरका मृतक हुनु श्रीमती मायादेवी ताम्राकार, पत्नी विष्णु प्रसाद ताम्राकार पतिको नाम छ। उहाँ जन्मस्थान भक्तपुर र मृत्यु चाहिँ धरान 2।
हजुर के हो यहाँ चाहिँ? के गरेको यहाँ चाहिँ भने क्या?
यो दर्ता गाईको दर्ता गरेर गाईहरू नयाँ गाईहरू जुन छ गाईहरू आएर यहाँ दर्ता, यहाँ टोकन।
ए ए यो दर्ता नम्बर कतिवटा गइसक्यो?
अहिलेसम्म हाम्रो 20वटा दर्ता अब यहाँ 3जना मात्रै बाँकी छ।
20वटा। अब कतिवटा बाँकी छ? ए दर्ता चाहिँ भइसकेको सबै?
होइन, 20जना, 3जना आउन चाहिँ बाँकी, आउन चाहिँ बाँकी।
ए आउने बाँकी छ।
23जना हो, 24 एक्स्ट्रा आएको, कोही कोही एक्स्ट्रा आउँछ क्या।
मृत्यु 2081 चैत्र 6 गते। पिताको नाम स्वर्गीय लक्ष्मणदास श्रेष्ठ, माताको नाम यज्ञदेवी श्रेष्ठ, बाजेको नाम विष्णुदास श्रेष्ठ। ठेगाना धरान सुनसरी, वार्ड नम्बर 9 गौतमपथ। छोरा बुहारीहरू प्रवीण श्रेष्ठ, अचला जोशी। छोरीहरू प्रतिमा श्रेष्ठ, जरिना श्रेष्ठ, लिना श्रेष्ठ। नेवार, उहाँ चाहिँ नेवार एकता समाजको सदस्य हुनुहुन्थ्यो। धन्यवाद। अगाडि बढाइदिन अनुरोध गर्दछु।
लाखे फ्याकठुकेको बाजा एकछिन बन्द गरिदिन अनुरोध गर्दछु। 16 नम्बर मृतकको नाम पार्वती श्रेष्ठ, जन्मस्थान धरान 9 र मृत्यु धरान 16, जन्म मिति 2005 वैशाख 1 गते, मृत्यु मिति 2081 9 महिना 1 गते। पिताको नाम नरबहादुर श्रेष्ठ, माताको नाम कृष्ण कुमारी श्रेष्ठ।
निकाल्नु त यो गेटबाट उताबाट छिराउँदै होला। को अङ्कल?
डुप्लिकेट दारी नै लाउनु पर्ने रहेछ। ए म त डुप्लिकेटै।
ल ऊ को हो यो? ऊ को हो यो? के हो? अनि तिम्रो ग्रुप त उतै हो? कुन चाहिँ उयो भानु क्लब हो? सबैको आउँछ तपाईँहरूको। ल आउँछु आउँछु। सिद्धि नेवा परिषद क्षेत्रबाट यो मुख्य सडकतर्फ आउँदाको भिड हामी यसरी देखिरहेछौँ। दादा भाइदी
रेडी रेडी है हाम्रो।
ए चिनिन? ए अम्बु यत्रो ढ्याङ्ग्रे भइसकेको छ। लाखेहरू पनि स्ट्यान्ड, लाखेहरू पनि स्ट्यान्ड बाई छ त यहाँ त। अरे सन्दीपको छोरी पो रहेछ। अरे भाइ कता कहाँ हिँड्यो?
भाइको बाबा बित्नु
ए तिमी पनि यहाँ आएको? हुन्छ हुन्छ।
जय श्रमदान भने झन्डै जय श्रमदान भने पुरा। अन्त यहाँ त इन्डियनहरू पो पुरा माग्न आइरहेछ। पुरा रहेछ इन्डियनहरू पो। लाखे डान्स पो हानिदिन्छ भनेको त। ल भेटेँ। म त हिँड्दैछु, अरूलाई भन्नु न, हिँड्दै खिच्दैछु म। यता पनि हजुर, धन्यवाद। ओइ कराएको लाखे आयो लाखे।
कहाँबाट आएछ यिनीहरू? धरानमा हरेक वर्ष हामी यो गाई जात्रामा आफ्नो संस्कृति परम्परा चलिआएको जगेर्ना गर्ने र आफ्नो पितृको नाममा यसरी घरबाट गाई जात्रा निकाल्ने चलिआएको हामी देख्न पाउँछौँ। पहिला पहिला त त्यति धेरै हुँदैन थियो, पछिल्लो समयमा धरानभरि नै हुने गर्दछ। धरानभरि निकै धेरै गाई जात्राबाट घर परिवारबाट बाहिर गाई जात्रा निकाल्ने प्रचलन आएको चलिआएको छ। फर्स्ट चाहिँ यहाँ फर्स्टमा आइपुग्यो बल्ल। कता गयो सुरुको सबैजना दान गर्नलाई बसिरहेको अवस्था छ यहाँनिर। सबैजना पालो परेर कुरेर बसिरहेको छ। दान गर्ने भनेर यहाँ पुरा बसेर देख्न सक्छ। यहाँ चाहिँ गाई जात्राको लागि दान दिनलाई कुरिराख्नु भएको यहाँ सबैजना सबै कुरेर बसिराख्नु भएको छ। पालो आइपुगेको छैन यता यहाँसम्म। यो एउटा कल्चर चलिआएको सामूहिक गाई जात्रा धुलीखेल समाजबाट रहेछ यहाँ चाहिँ।
हेलो, वाट्सएप टोनी दाजु।
वाट्सएप होइन, मेरो वाट्सएपको आइडी भनेको। ल यहाँ
ओ ठुलो बाबालाई हेलो भनिदिनुहोस्।
पहेँलो पनि ड्रेसै रहेछ त हौ। ए
ट्विन्स बनाइदिने अरे, दुईवटा भाले र दुईवटा पोती।
अब प्रयास गर्नु पऱ्यो तिमीले।
अझै नगरौँ दाजु।
ल ल
त्यो हेर्नु त दाइ, त्यो आउँछ नि तपाईँकोबाट, त्यो चाहिँ मेरो एकाउन्टमा हालिदिनु।
ल यहाँ यसरी लामो लस्करको साथ कुरिराख्नु भएको छ। पालो कुरेर यहाँ आइपुगेछ है जेएस मार्केट अगाडि।
आज
आजको गाई जात्रा पनि सकियो।
अब दोकान जानुपर्छ। आज सरकारी बिदा भएकोले ढुक्कले दोकान छोडेर यतैतिर घुमिरहेको।
रीति मन्त्र चाहिँ देखेको होइन, क्या रीति मन्त्र चाहिँ देखेको क्या।
ल यो लास्ट
आइ भन्थ्यो, आइ भन्थ्यो, आइ। माया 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 गर्छु नि त नि।
दान दिनुलाई ठाउँ ठाउँमा पर्खिराख्नु भएको छ। दान दिनुलाई क्या ठाउँ ठाउँमा पर्खिराख्नु भएको छ। अब हामी चाहिँ लागेको समय छैन। सबैको दिन शुभ रहोस्।